Welcome. त मैले अस्ति तपाईँहरूलाई बाइबलको स्टोरिजहरू बताइरहेको थिएँ, होइन? त फर्स्ट मान्छे आदम र हावाको दुईजना छोराहरू हुन्छ। फर्स्ट छोरा केन अनि हाबेल, अनि यिनीहरू जवान हुन्छ। अनि एक दिन यिनीहरूले परमेश्वरको भेटी ल्याएर चढाउनु खोज्छ। त भेटी यिनीहरूले ल्याउँछ, केनले ल्याउँछ, ऊ चाहिँ एउटा किसान हुन्छ, उसले फलहरू ल्याएर चढाउँछ। त्यसले त्यसलाई चाहिँ कस्तो हुन्छ भने एउटा दाउराहरू राखेर जलाएर त्यो फलहरू चाहिँ चढाउँथ्यो। त्यस्तै हाबिलले चाहिँ ऊ एउटा चरवाहा हुन्छ है, उसले गाईबस्तुहरू हेर्ने, उसले एउटा पशु ल्याएर चढाउँछ। यहाँ हामी के देख्छौँ भने हाबिलको भेटी चाहिँ परमप्रभुले ग्रहण गर्नुहुन्छ। अब केन रिसाउँछ, केन रिसाएर हाबिलको मर्डर गरिदिन्छ। अनि यहाँ हामी देख्छौँ बाइबलमा फर्स्ट मर्डर गर्ने, संसारमा सबै मर्डर गर्ने थुप्रो छ, तर फर्स्ट मर्डर गर्ने मान्छे केन। त संसारमा पापको, हेर्नुहोस्, त्यो जुन पापको भाइरस आदम र हावामा थियो, त्यो पापको भाइरस सेकेन्ड पिँढीमा पनि पडिहाल्यो। हेर्नु त, केनले आफ्नो भाइलाई मर्डर गर्यो। त्यही कारण पापको भाइरस डेन्जर हो। यो भाइरसबाट छुटकारा दिने खालि एकजना व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। ल, यो नम्बर 1 पोइन्ट हामी सिक्छौँ। दोस्रो चाहिँ अब केनले पनि ठिकै भेटी ल्याएको, मैले जुन बाइबलहरू पढ्छु, बाइबलमा पनि पहिलो फलहरू ल्याउनु भनेको छ, दशांश दिनु भनेको छ, जे पनि हामी पहिलो फलहरू ल्याएर चढाउनु भनेको छ, उसले ठिकै गरेको, तर उसको भेटी चाहिँ किन ग्रहण गरेन? मेरो विचारमा उसको दिल ठिक थिएन, उसको दिल ठिक थिएन। अनि उसले यहाँ आरिस गर्छ, अनि आफ्नो भाइलाई मर्डर गर्ने मान्छे के राम्रो हुन्छ उसको दिल, होइन? अनि यसकारण हामीले जहिले पनि गडलाई वर्सिप गर्छ भने हाम्रो क्लिन हार्ट चाहियो। थर्ड कुरा हामी के बुझ्छौँ भने हामी बेला बेला हाम्रो क्रिस्चियनको यो अलिकति मलाई मन परेन। यिनीहरूले के सोच्छ भन्दा यो ग्रुपले चाहिँ पैसा छ भने हामी आशिष, ब्याङ्क ब्यालेन्स, मेरोमा पुरा सम्पत्ति छ, that is wrong. ठिक छ, त्यो पनि चाहिन्छ, तर सबसे वृत्तको रूपको आशिष चाहिँ के भन्छ भने परमेश्वरसँग सम्बन्ध, सङ्गति जाने, एउटा सङ्गति मिस नगर्ने, प्रार्थनाको जीवन बिताउने, सधैँ बाइबल पढ्ने, अनि एउटा राम्रो क्रिस्चियन आचरण भएर जिउने, त्यो हो प्रगतिशील। यसकारण हामीलाई चाहिँ त्यो चाहिन्छ। अनि त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो हो, हामीलाई संसारिक कुरो पनि चाहिन्छ, बट त्योभन्दा ठुलो कुरो चाहिँ परमेश्वरसँग सम्बन्ध हामीलाई चाहिन्छ। अनि यसकारण यो पाठबाट के तपाईँलाई बुझाएँ, फेरि पनि त्यस पछाडि के भयो ल्याउँदै जान्छु। प्लिज सेयर एन्ड तपाईँहरू कमेन्ट पनि गर्नु सक्नुहुन्छ। यसको लागि धन्यवाद।